पोल पछि एउटा डस्टबिन र एउटा लाइट चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो है जे होस्। अनि त्यहाँपछि चाहिँ फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अरे बाटोमा हामी हिँड्दै थियो, यतापट्टि चाहिँ साइडमा देखेको छ पोलमा डस्टबिन, अनि माथि चाहिँ देख्नुहुन्छ लाइट है, राति बाल्नको लाइट। यो कुराले चाहिँ मलाई एकदम प्रभावित बनायो क्या। जो सानो सानो कुरोबाट नै अब यो रोडहरू अनि आफ्नो गाउँहरू सफा हुन्छ नि त। जे होस् फोहोरहरू चाहिँ अब डस्टबिनमा हाल्यौँ, अनि डस्टबिनमा हालेपछि चाहिँ अब महानगर भएपछि महानगरले अब टक्क लाएर होइन, शनिबार कुन चाहिँ दिन हुन्छ उठाउन आउँछ, यो डस्टबिनबाट झिकेर हाल्छ, उता महानगरले लान्छ, अनि फेरि डस्टबिन खाली हुन्छ, डस्टबिनमा फेरि फोहोरहरू अब निस्केको फोहोरहरू यहाँ डस्टबिनमा हाल्ने। अनि यहाँनिर पनि देख्नुभएको होला लाइट है, लाइट कति ठुलो छ। जे होस् नाइटमा चाहिँ अब यो लाइटहरूले अब यहाँ बाटोमा हिँड्नको लागि नि एकदम सहज भयो नि त होइन, पैदल यात्रीहरूलाई एक्सिडेन्ट नहुने पनि सम्भावना भयो लाइटले गरेर होइन। जे होस् उज्यालो हुने भयो नि त, सब उज्यालो हुने भयो। प्रायः जसो यो पोलहरूमा सबै लाइटहरू अनि डस्टबिनहरू चाहिँ जडान गरेको रहेछ। जे होस् यो चाहिँ एकदम राम्रो नै लाग्यो क्या। यो पनि एउटा विकासको हेर्दाखेरि चाहिँ सानो लाग्ला, तर यो पनि विकासमा एउटा ठुलो प्रभावित बनाउँछ यसले पनि। जे होस् हाम्रो गाउँ एउटा पोल पछि एउटा डस्टबिन र एउटा लाइट चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो है जे होस्। अनि त्यहाँपछि चाहिँ फेरिँदै जान्छ बिस्तारै सानो सानो कुराहरूले। मामा तपाईँलाई के लाग्छ, हुनुपर्छ होइन त्यो एउटा डस्टबिन?
हजुर, हुनुपर्छ नि त नि, जसरी नै अब आफ्नो घर आँगन अगाडि त अब होइन, त्यो डस्टबिनमा त फ्याल्नु पऱ्यो।
फोहोरहरू फाल्नको लागि है।
हो,
यस्तो लाइट पनि हुनु पऱ्यो टक्क लाएर नाइटमा अब पुरै लाइट भएन भने त यहाँ अँधेरो हुन्छ नि त। अब अहिले त गर्मी महिनाको समय छ, अब गर्मी महिनामा त होइन सोर्प हिँड्ने नि देख्दैन होइन, अनि यस्तो अब साइकलहरू चलाएर हिँड्नु पऱ्यो भने अँधेरो हुन्छ है। यो लाइटहरू त्यहाँ पोलमा पनि देख्न सक्नुहुन्छ है, प्रायः जसो सबै पोलमा एउटा डस्टबिन एउटा लाइटहरू चाहिँ सब जडान गरिएको छ। यो चाहिँ अब सब गाउँहरूमा चाहिँ लागु हुनु पऱ्यो होइन।
हो,
जे होस् विकास हुन्छ नि त यसले पनि, जे होस् एउटा सौन्दर्य फैलाउँछ, फोहोरहरू हुन दिँदैन, अँधेरोमा उज्यालो बनाउँछ। ल अहिले चाहिँ हामी खोलातर्फबाट चाहिँ घरतर्फ फर्किँदैछौँ है। पानी पनि पर्नु पर्ला जस्तो भयो होइन। बाटोमा आउँदा आउँदा चाहिँ एकचोटि रोकौँ, अलि अगाडि लानु पऱ्यो। फुल हो कि के हो यार यो?
फुल हो।
फुलै हो?
फुल त नि के हो न, बुटोमा फुल्दैछ क्या र।
कस्तो राम्रो देखेको त, यस्तो फुल त अहिलेसम्म देखिँदैन। यता चाहिँ टाढो रहेछ, यता उहिलाको रहेछ है।
त नि हिमालतिर भए त अब लाली गुराँस भन्नु भन्थ्यो, लाली गुराँस भन्दा यो त अब एकदम अनौठो फुल।
अघि पहिलोपटक देखेको त नि यस्तो फुल। के अरे त्यो हुन्छ नि मकैको, के अरे त्यो के त्यो
यो त होइन, त्यो मुखमा आउने जमरा जुङ्गा।
जुङ्गा के मकैको जुङ्गा भनौँ न, त्यस्तै देखिरह्यो। तर मकैको जुङ्गा चाहिँ सेतै हो चाहिँ, गुलाबी कलरको रहेछ, त्यस्तै देखिरहेको, पहिलोपटक देखेको। तर यो चाहिँ राम्रो त राम्रो छ, ठ्याक्क बाटोमा पर्दो रहेछ। फेरि उताबाट आउँदाखेरि नि अघि हामीलाई चाहिँ ठोकेला जस्तो गरेको थियो, यताबाट आउँदाखेरि नि यहाँ बाटोमा पर्दो रहेछ। बाटोमा चाहिँ यस्तो सेप्दो गर्दाखेरि चाहिँ मोटरसाइकलहरू गाडीहरू हिँड्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ है देख्दा चाहिँ। तर गाडीले हो कि केले पनि यहाँनिर देख्न सक्नुहुन्छ, लागेर हाँगा पनि बाजेको रहेछ। अलि बाटोलाई चाहिँ अलि सेपेको छ, तर फुल चाहिँ दामी लाग्यो कि हामीलाई नै, दामी लागेर एकछिन रोकेर हेरेको।
हो, नाम चाहिँ के हो कुनि यो फुलको?
खोइ मकैको जुङ्गा हुन्छ नि त्यो चाहिँ सेतो, यो चाहिँ अलि गुलाबी कलरको रहेछ क्या।
हो त नि।
कस्तो राम्रो टक्क हेर्दा नै। यसलाई चाहिँ अलि तल अलि फाट्नु पर्ने रहेछ, बाटो सेपेको रहेछ फुलले चाहिँ। आँपहरूको बोट चाहिँ पुरै खाली भइसकेको छ। अहिले चाहिँ कुन चाहिँ महिना रे, असार कि साउन रे?
अच्छा,
असार लाग्ने लागेसँगै आँपको बोटहरू के छ? असार लागे असारमै
हाई, I'm fine.
असारमा नै आँपको बोटहरू सब खाली भइसकेको छ। यो काँचोमा टिपेर गुफायो कि है? तपाईँलाई के लाग्छ? असारमा त सिद्धिनु पर्ने हो त, साउनसम्म त हुनुपर्ने हो त,
होइन,
के लाग्छ?
सिधन त सिधनु पर्छ नि त। अब पहिला सुरुमा त अब यहाँ अब मकै पनि रोड सुकाउँछ, आँप पनि सुकाउँछ। अब त्यहाँपछि त अलिकति सुरक्षित त हुनुपर्छ। अब त्यही माथि बाटोको रोडमा छ।
यहाँनिर चाहिँ यो फार्मै होइन, त्यो आँप लिचीहरू सब रोपेको मामा।
हो नि।
सब यहाँनिर चाहिँ बोर्डहरू चाहिँ सबै खाली भइसक्यो। व्यवसाय गर्नको लागि कि यो खानाको लागि मात्रै हो? व्यवसाय जस्तो लाग्छ यार हेर्दाखेरि त, होइन?
होइन, यहाँनिर अलिकति व्यवसाय पनि होइन, त्यो मन्दिर भनेको त्यो फलफुल त अब रोप्नुपर्छ नि त। लिची हुन्छ, अब त्यो आँप हुन्छ होइन, अब विभिन्न किसिमको अब त्यो फलफुल त रोप्नुपर्छ नि।
जे होस्, यहाँनिर चाहिँ टन्नै फुलेको थियो कि, लिची पनि फुलेको थियो, आँप पनि फुलेको थियो, तर अहिले चाहिँ सिद्धिसक्यो।
छैन।
मान्छेको मुखमा अब कति चाहन्छ है, हामीले त पायो भने खान्छ।
ओके।
यहाँ यसो आँप छ कि भनेर, भुइँतिर झरेको छ कि भनेर हेरेको, पाकेर छैन रहेछ। टक्क लाएर हामी चाहिँ यहाँ रोकेर होइन।